गुड मर्निङ साथीहरू, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज बिहान बिहान अब यस्तो भान्सा साफसफाइ गरेँ अनि दैलोहरूमा फुलहरू राखेँ साथीहरू, नुहाइधुवाइ गरेर आएपछि। अनि अब नास्ता बनाउने तयारी गर्छु। अनि के बनाऊ के बनाऊ भनिरहेको थिएँ साथीहरू। आज चाहिँ यसो दिमागले चाहिँ पुरी बनाऊ, आज चिसो पनि छ, पानी पनि परिरहेको छ, पुरी बनाऊ आज, मजाले पुरी बनाऊ। हिजो बेलुकाको मैले छोले जस्तो बनाएको थिएँ कि, अनि त्यो पुरी छोले खाउँ बिहान बिहानको नास्ता टन्न खाए पनि, अनि खाना ढिलो पकाए पनि त हुन्छ नि त साथीहरू। अनि चिया सिया बनाऊ, त्यसरी खाउँ भनेर अनि मैले तेल तताउन राखेँ साथीहरू। अब त्यसपछि अनि तेल तात्दै गर्दैछ तेल चाहिँ। अनि मैले तेल तात्दा तात्दा मैले उता बेलिहालेँ साथीहरू, फटाफट फटाफट बेलेर। मलाई फेरि यस्तो काम गर्न अल्छी लाग्दैन के, खानासाना बनाउन मलाई अल्छी लाग्दैन साथीहरू। मनले जे सोचे म बनाइहाल्छु फ्याट्टै पारेर। अनि पुरी सुरी बनाएँ, टिफिन पनि हाल्नु पर्यो, त्यसपछि नास्ता पनि घरमा पनि भइहाल्यो। अनि आज शुक्रबार पनि फुल पढाइ हुन्छ साथीहरू हाम्रो बच्चाहरूको। त्यसपछि मैले चाहिँ यसरी तर राख्ने गरेको छु साथीहरू। तर राखेर घरमै घिउ बनाउँछु बच्चाहरूलाई खानालाई त म घरमै बनाउँछु घिउहरू, कहिले काहीँ मात्रै किन्नुपर्छ, नत्र घरमै बनाउँछु बच्चाहरूलाई खानालाई। मेरो छोरी चाहिँ भातमा हालेर खानालाई मन पराउँछ। अनि त्यसपछि अनि त्यो माडाहरूमा बनाउँछ। यतातिर चाहिँ सुदूरपश्चिमतिर माडाहरू चाहिँ धेरै खान्छन् साथीहरू, चामलको आँटाको। अनि मिठो पनि हुन्छ, तर मलाई चाहिँ त्यो माडा खाएपछि पेट ढुस्स भए जस्तो हुन्छ, अनि त्यति मन पर्दैन। अनि त्यस्तै हो साथीहरू, पानी पऱ्यो भने पनि गर्मी गर्मी छ, के गर्ने, गर्मीको महिना पनि धेरै लामो हुन्छ, जाडोको महिना दुई महिना त्यस्तो हो। अनि अलिअलि भर्खर भर्खर अब रुगा सर्दीहरू ठिक हुँदैछ साथीहरू। अस्तिको दिन त रातभरि सुतेको छैन, खोक्दा खोक्दा घाँटी चिलाए जस्तो हुने, अनि खोक्दा खोक्दा बमिट होला जस्तो हुने कि साथीहरू, त्यस्तो हुने। अनि अहिले चाहिँ तातो पानी तताएर फर्स्ट तातो पानी खाएँ। अनि तातो पानी खाएपछि आनन्द आउँछ। अनि बिहान तातो पानी खानु राम्रो पनि हो स्वास्थ्यको लागि चाहिँ। अनि त्यस्तै खाँदै बाहिरतिर हेर्दै साथीहरू, हरियाली छ बाहिरतिर, यस्तो हरियाली छ। अनि आजभोलि बर्खाको बेला हरियाली त हुन्छ, यस्तो राम्रो लाग्छ नि, चारैतिर हरियाली भएको देखेर राम्रो त लाग्छ, पानी परेर हिलो हुन्छ देखेर फेरि दिक्क लाग्छ। बाटोतिर कहीँ जाऊँ भने पनि हिलो सिलो हुने अनि टेन्सन हुने साथीहरू। त्यस्तै छ दिनचर्या, यसरी बितिरहेको छ साथीहरू। अनि मलाई चाहिँ फुलहरू चाहिँ सधैँ खिच्न मन लाग्छ। जुन त तिनवटा भ्लग भइसक्यो साथीहरू, फुल नदेखाएको चाहिँ कुनै भ्लगमा नहोला। मैले चाहिँ यसरी फुलहरू चाहिँ धेरै मनपर्छ, धेरै राम्रो फुलेछन् आजभोलि चाहिँ फुलहरू मस्तले फुलिरहेछन्, फुल्दै सुरुवात हुँदैछ साथीहरू। यो त सुरुवात हो, अझ फुल्नै बाँकी छ, कोपिलाहरू कति हालिरहेको छन्। हेर्नु न साथीहरू, ब्याकग्राउन्डमा फुलहरू, हरियालीहरू, गाउँमा बस्नुको आनन्दै बेग्लै हुन्छ क्या साथीहरू। गाउँ भनेको त गाउँै हो नि हो, स्वर्ग जस्तो। अनि हरियाली हरियाली भएछ सब। अनि मलाई त्यति आनन्द लाग्छ नि साथीहरू गाउँमा बस्न। अनि त्यतिकैमा साथीहरू म गोठतिर आएँ। गोठमा चाहिँ यो बाख्राहरूले यस्तो बनाएको थियो, सरसफाइ गरौँ भनेर। अनि गोठतिर आएँ। अनि साफसफाइ गर्दा मेरो त्यो कालो पाठी छ नि साथीहरू, यस्तो दुध चोरेर खान्छ। उसको आमाले केही खान लाग्यो भने टक्क दुध पारेर उसमा जान्छ, थुनमा गइहाल्छ साथीहरू। खसी चाहिँ त्यति वास्ता गर्दैन, पाठी चाहिँ यति दुध चोरेर खान्छ, के भन्ने अब। अनि गोठसोठ सफा बनाएँ। अनि यति हो साथीहरू, एउटा बाख्रा, दुईवटा, एउटा खसी, एउटा पाठी छ। अनि यता भैँसी छ, भैँसी पनि कति गुनी छ के, केही गर्दैन। त्यसपछि म आएँ बरन्डामा आएँ साथीहरू। बरन्डामा आएर यी साथीहरू फुलहरू के, यो मैले दिदी घरबाट ल्याएको फुलहरू कस्तो हरियो भएको, कस्तो राम्रो भएको। अनि त्यतिकैमा म भित्र आएँ। भित्र आएर के गर्नु के गर्नु भयो, मैले ल तन्ना फेरौँ, तन्ना पनि फोहोर भइरहेको थियो भनेर चाहिँ तन्ना फेर्नतिर लागेँ साथीहरू। कोठा त मिलाउनै पर्यो चिटिक्क पारेर, होइन र? अब पुरानै कपडा भए पनि धोएर सफा गऱ्यो भने त राम्रै देखिन्छ नि साथीहरू, नयाँ भन्नु के छ र, होइन?
पुरानोलाई पनि धोइधाइ सफा बनायो भने त नयाँ जस्तो देखिन्छ नि त। अलिकता कलर फैलिएको जस्तो देखिने हो, नत्र त सफा भए त राम्रो देखिन्छ नि। त्यसपछि मैले बिछ्याएँ। अनि त्यो बिचमा चाहिँ त्यो एक्स्ट्रा तन्ना त्यो दुपट्टा बिछ्याएको, किनभने मेरो छोरोले चाहिँ आएर सिधै त्यहीँ ठ्याप्प बसिदिन्छ, यति फोहोर हुन्छ नि छेउमा, त्यही हुनाले चाहिँ। अनि त्यसपछि एकछिनमा फेरि साथीहरू अनि घाँस काट्न लागेँ। बाख्रालाई चाहिँ घाँस सास काटेर चाहिँ राखिदिएँ भने भोलि दिनभरिलाई हुन्छ भनेर मैले अनि घाँस काटेँ। एक कुचो ठुलै बनाएँ मैले, माथि रुखमा चढेर काटेँ। रुखमा चढेको भिडियो चाहिँ मैले बनाउनु पाएन साथीहरू। अनि काटेर एक गुच्चो ठुलै बनाएँ, घाँस पनि हुन्छ अनि त्यसको चाहिँ लट्ठीहरूको दाउरा पनि हुन्छ कि साथीहरू मजाको। अनि आएको कहिलेकाहीँ यसो बाख्रालाई कुँडो सुँडो बनाउनलाई पनि दाउरा पनि भइहाल्छ। अनि हो त्यो डन्डाको चाहिँ मजाको दाउरा हुन्छ। अनि दाउरा बनायो, घाँस पनि हुन्छ दाउरा पनि हुन्छ। अनि मजाले गर्यो। अनि घाँस टाँसो गरेर राखेको छु, भोलिको लागि सजिलो हुन्छ नि साथीहरू। त्यही भएर चाहिँ फटाफट घाँस काटेर गोठभित्र लगेर राखिदिएँ। सबै घाँसहरू गोठभित्र राखेँ। अनि त्यसपछि चाहिँ अनि बाख्राको लागि त्यसपछि दाउरा लगेर माथि स्याट्ट राखिदिएँ। दाउरा पनि छतमा सुकाइदिएँ माथि लगेर गोठको माथि। अहिले चाहिँ अलिअलि घाम लागे जस्तो जस्तो भएको छ, पानी परेपछि बेलुकातिर घाम लाग्छ साथीहरू, दिनभरि पानी। अनि त्यसपछि यी पाठाहरूले पनि अलिअलि अलिअलि घाँस खान सिकिरहेको छन्, यसरी राखिदिए पनि खान्छन्। अनि यस्तै छ साथीहरू। यी ए फुलहरू तल, यो तल हो।
लागेको। साँझ भइसक्यो, 7 बज्न लागेछ।
अनि यो चाहिँ मेरो गोठ हो साथीहरू।
मेरो कलेजको छुट्टी हुन्छ 6:30 बजे, अनि पछि कलेजबाट आउँछु म।
त्यसपछि हामी छोरी कलेजबाट आएपछि अनि छोरीले
अनि अहिले मम्मीसँग जाँदैछु गाइज।
एकछिन भिडियो बनाएँ छोरीले अनि जाने बेला।
Here is my mother.
अनि छोरीको चाहिँ मोबाइल बिग्रिएको थियो अनि बनाउनु दिएको थियो, त्यही लिन गएको थियौँ साथीहरू हामी। अनि थोडा मासु पनि ल्याउँ, आज मासु खान मन लाग्यो भनेर बच्चाहरूले, अनि मासु ल्याएँ, एक क्यारेट अन्डा ल्याएँ। अनि त्यसपछि अनि बजार गएको साथीहरू, बजारतिर लाग्यौँ हामी। गएको पानी पर्ला पर्ला जस्तो चाहिँ छिटो आउन आउन लाग्थ्यो। अनि त्यो पनि पानी चाहिँ आएन। अनि फर्स्टचोटि यसरी भिडियोहरू बनाउँदैछौँ साथीहरू। अब पब्लिकमा त अलिअलि लाज त लाग्छ, तै पनि है इग्नोर गर्दै हिँड्यो। लाज मान्छेले केही गर्नको लागि होइन, आफ्नो केही चिजहरू गुमाउनु पनि पर्ने रहेछ कि साथीहरू। लाज साज सब जाओस् भनेर अनि फट भिडियो बनाउँदै गएको हामीहरू। यो चाहिँ ट्राफिक चोकबाट हामी भित्रतिर लाग्यौँ। हाम्रो महेन्द्रनगर जाने बाटो, बजार जाने बजार पनि झिलिमिली छ आजभोलि त लाइटहरू लगाएर। त्यत्तिकैमा अनि उहाँ मोबाइल पसल बन्द रहेछ साथीहरू। त्यसपछि हामी फेरि छोरीले भन्यो म एउटा केही किन्छु जाम, त्यो पम पम भन्ने छ क्या हाम्रो त्यहाँनिर महेन्द्रनगर बजारमा। अनि नानीले हातमा लाउने क्लिप स्लिप किन्दा हामी सिधै घर आयौँ। त्यसपछि घर आएपछि हामी आयौँ साथीहरू। अनि गर्मी पनि भइरहेको थियो त्यसमा। बाई बाई साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।